माननीय उदय शंशेर जबरा, समय 9 मिनेट। त्यसपछि माननीय मनबहादुर गुरुङ।
सभामुख महोदय, नेपाल सरकारको आउने वर्षको आर्थिक वर्षको नीति तथा कार्यक्रममा म केही कुराहरू राख्न चाहन्छु। पहिला त यो नीति तथा कार्यक्रममा नयाँ कुरा आएन भन्ने कतिपय मान्यज्यूहरूले बाहिर पनि यो कुरा उठेको छ, त्यो ठिकै हो। एक किसिमले यो सरकारले नीति तथा कार्यक्रमलाई कन्टिन्युएसन दिएको छ र कन्टिन्युएसन दिने कारण के हो भने हामीले जहिले पनि नयाँ नयाँ कार्यक्रम घोषणा गर्ने, भाषण गर्ने, लागू गर्न नसक्ने, लागू गर्न नसकिसकेपछि फेरि लागू गर्न सकेन भन्ने आरोप आइसकेपछि यसलाई व्यवस्थापन गर्नको निम्ति पुरानो कार्यक्रमलाई कन्टिन्युएसन गरेकोमा पनि सरकारलाई हामीले धन्यवादै व्यक्त गर्न पर्ने हुन्छ। र विशेष गरेर भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत त्यहाँ हजारौँ योजना छ, जुन योजना कोही सुरु भएको छ, रोकेको छ, कोही सुरु हुन खोजिरहेको छ र कतिपय काम भएर काम सकिएर त्यसलाई मेन्टेनेन्स गर्ने, त्यो केन्द्रले गर्ने कि प्रदेशले गर्ने कि स्थानीय तहले गर्ने भनेर अल्मलेको छ। त्यसैले यसलाई स्ट्रिमलाइन गर्न जरुरी छ र यसमा लेखेका कुरालाई पनि व्यवस्थापन गर्न म सरकारलाई पनि आग्रह गर्न चाहन्छु। यो स्टार्टअप्स र जेनजीको कुरा पनि गरेको छ, यसलाई यो राम्रो कुरा हो, तर यसलाई कार्यान्वयनमा कसरी लग्ने त्यतातिर पनि केन्द्रित हुन जरुरी छ। दुई तिहाईको सरकार नयाँ कार्यक्रमहरू आउनु पर्यो भन्ने एक किसिमको धारणा पनि होला, तर अहिलेको परिस्थितिमा धेरै ब्यागेजेसहरू हामीसँग छ, त्यसलाई पहिला व्यवस्थापन गरौँ अनि अरू कार्यक्रमहरू जुन उच्च स्तरीय आर्थिक सुधार आयोगले त्यहाँ डिटेल प्रस्तावहरू राखेको छ, त्यसमा चरणबद्ध रूपमा चाहिँ यसलाई अगाडि बढाउन पनि जरुरी म देख्छु। अर्को कुरा, हाम्रो अहिले राजस्वहरू उठिरहेको छैन। राजस्व उठाउनको निम्ति पनि हाम्रो करको नीति, आर्थिक तथा वाणिज्य कानुनहरूलाई पनि अलिकति व्यवस्थापन गर्नुपर्ने छ। कुनै आर्थिक तथा वाणिज्य कसुरमा सिधै मान्छेलाई फौजदारी मुद्दा लगाउने नियमहरू पनि हामीसँग छ, त्यसले फाइदाभन्दा बढी बेफाइदा गर्ला भन्ने मलाई लागेको छ। र अर्को कुरा, हामीले जरिवाना र फाइनको नाममा हामीले फाइन आफ्टर फाइन गरेर अत्यन्तै ठुलो मोटो फाइनहरू राख्ने गरेको कारणले पनि व्यापारीहरूले त्यसलाई नतिर्ने, मुद्दामा जाने, मुद्दामा गइसकेपछि अधिकांश मुद्दा सरकारले हाल्ने। त्यसैले कागजमा हामीले कति कर उठाउने, कति राजस्व उठाउने भन्दा पनि व्यवहारमा हामीले कसरी के गर्न सक्छ त्यतातिर पनि केन्द्रित हुन पनि अलिकति जरुरी छ भन्ने मलाई लागेको छ। अर्को कुरा, म यो अन्तर्राष्ट्र तथा पर्यटन समितिमा म अहिले छु र त्यहाँ विभिन्न पर्यटन क्षेत्रका साथीहरूसँग, व्यापारीहरूसँग कुरा गर्दाखेरि उहाँहरूको विभिन्न मागहरू छ, तर एउटा प्रथम माग भनेको नेपाल आउन विदेशीलाई होस् अथवा हामी नेपालीलाई होस्, टिकटहरू अत्यन्तै महँगो छ, अरू देशहरू हेरी महँगो छ। विदेशीहरू कतिपय नेपालमा आउन चाहेका व्यक्तिहरू पनि टिकटको भाउ देखेर आउँदैन। त्यसैले यो भ्याटलाई चाहिँ एयर टिकटबाट भ्याट हटाइदिन पर्यो भन्ने मागहरू पनि छ। अधिकांश देशहरूमा टिकटमा भ्याट चाहिँ छैन। अर्को कुरा, यो अमेरिकामा डोनाल्ड ट्रम्प आइसकेपछि उहाँको अमेरिकाको अर्थतन्त्र र विशेष गरेर यो ट्यारिफ रिजिमहरूमा पनि विभिन्न परिवर्तनहरू आएको छ र नेपाल सरकारले पनि यो परिवर्तनले नेपाललाई कसरी असर गर्छ, फाइदाभन्दा बढी बेफाइदा भए तापनि यसमा अब हामी कसरी जाने भनेर अलिकति अध्ययन गर्नु पनि जरुरी छ भन्ने मलाई लागेको छ। र विशेष गरेर युएसएडको जुन सहयोग हुन्छ त्यो विशेष गरेर स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो सहयोग गर्दै आएको थियो। यसले पनि हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गतको बजेटमा पनि केही असरहरू अलि पर्ने जस्तो मैले देखेको छु। अर्को कुरा, यो हाम्रो अघि पनि मैले भने यो राजस्व कलेक्सनको निम्ति चाहिँ विशेष गरेर सरकारले ध्यान दिनु पर्यो। हामीसँग पैसा नभए पनि विकास हुँदैन। र विशेष गरेर अब सरकारको नीतिमा चाहिँ जहाँ जहाँ निजी क्षेत्रले पैसा हाल्न तयार छ त्यो क्षेत्रमा सरकारले भन्दा निजी क्षेत्रलाई त्यहाँ प्रोत्साहन गरौँ, किनभने हामीसँग पुँजी सानो छ। अहिले हालसालै एक वर्ष अगाडि असोज 11 र 12 गतेको बाढी पहिरोले अत्यन्तै धेरै क्षति मेरो निर्वाचन क्षेत्र ललितपुरमा पनि भएको छ। त्यसमा तपाईँको 2 अरब जति पैसा लागे पनि त्यहाँ तपाईँको पुग्दैन। त हाम्रो चाहना छ सरकारले सबैतिर पैसा हालिदियोस्, तर पैसा हामीसँग कम छ। त्यसैले हामीले पैसा, सरकारले पैसा जहाँ निजी क्षेत्रले हाल्दैन त्यहाँ हाल्न चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो भनाइ हो। र अहिले हामीले पनि अहिले कतिपय नयाँ क्षेत्रहरूमा पनि निजी क्षेत्रलाई लगानी गर्ने एउटा वातावरण बनाउनुपर्छ। यो राजस्वकै कुरा गर्दाखेरि 2064 सालमा नेपालको राजस्व कलेक्सन भनेको 1 खर्ब 11 अरब थियो। 10 वर्षपछि त्यो 6 खर्ब 13 अरब भयो, 6 गुणाले बढ्यो 10 वर्षमा। तर 74देखि आजको दिनसम्म 8 वर्षमा 81 सालसम्म 6 खरब 13 अरब अहिले 11 खरब भएको छ। 8 वर्षमा जम्मा 2 गुणाले मात्र हाम्रो राजस्व बढेको छ। त्यसैले हाम्रो राजस्व कलेक्सनमा हामीले के गर्ने, हामीले नयाँ क्षेत्रहरू के हुन सक्छ त्यसमा पनि अध्ययन गर्न जरुरी छ। विशेष गरेर हाम्रो देशमा फरेस्ट कभर 43% भन्दा बढी नेपालको भूभागमा फरेस्ट कभर छ, तर हाम्रो वन जङ्गलबाट हाम्रो आम्दानी भनेको 2 अरब, लगभग 2 अरब जति हाम्रो आम्दानी हुन्छ। र हामीले अब फरेस्ट म्यानेजमेन्टतिर पनि अलिकति केन्द्रित हुनुपर्छ, किनभने यत्रो ठुलो भूभागबाट हाम्रो जम्मा 2 अरब पैसा राजस्व नेपाल सरकारलाई उठ्छ। हामीले फिनल्यान्ड अथवा जर्मनी अथवा अरू देशको उदाहरणहरू पनि लिनुपर्छ। र त्यो बाहेक पनि नन टिम्बर प्रोडक्टहरू जुन प्लाइवुड जस्तो उसमा प्रयोग हुन्छ त्यतातिर पनि अत्यन्तै ठुलो भविष्य देखिन्छ, त्यसमा पनि अलिकति केन्द्रित हुन जरुरी देख्छु। अर्को भनेको अलिकति विवादीय कुरा हो, विवादीय क्षेत्र हो, तर गिट्टी बालुवाको बाट आम्दानी हुन सक्ने परिस्थिति नेपालमा पर्याप्त छ। तर गिट्टी बालुवा क्रसर उद्योग अहिले सरकारको हातमा भन्दा पनि माफियाको हातमा छ। त्यसलाई हामीले व्यवस्थापन कसरी गर्ने? एउटा पुल्चोक इन्जिनियरिङ क्याम्पसको स्टडीमा के भनेको छ भने लगभग 3 देखि 4 खरब रुपियाँ हामीले यो क्षेत्रलाई व्यवस्थापन गरे भने राजस्व उठ्न सकिन्छ भनेको छ। त्यसैले यसलाई कसरी व्यवस्थापन गर्ने? अहिले यो खानीहरू, क्रसरहरू कसको हातमा छ? अहिले जुन किसिमको मापदण्ड केन्द्रीय सरकारले बनाएको छ त्यो मापदण्डमा हामी टेकेर अगाडि हिँड्यो भने कोहीले पनि यो उद्योगमा अगाडि बढ्न सक्दैन। त्यसैले हाम्रो आँखैकै अगाडि इलिगल खानीहरू पनि चलिरहेको छ। हामीले केही गर्न पनि सक्दैनौँ, किनभने त्यो खानीहरू बन्द गरे भने हाम्रो पूर्वाधारमा चाहिने आवश्यक सामानहरू पनि पाउँदैन। त्यसैले हामीले आँखा चिम्म गरेर बस्नुभन्दा पनि यसलाई पनि अलिकति व्यवस्थापन गर्न जरुरी छ। गभर्मेन्टले कतिपय लिकेजेसहरूलाई पनि कन्ट्रोल गर्न जरुरी छ भन्ने मलाई लागेको छ। र अन्तिममा हाम्रो पञ्चायतकालमा कुनै पनि उद्योग खोल्न हामीलाई दरबारको आशीर्वाद र सरकारको लाइसेन्स चाहिन्थ्यो। 48 सालपछि यो हामी सबैले खुल्ला गरेर फ्लड गेट्स खोलिदियौँ। तर यो 30 वर्षपछि आएपछि अहिले फेरि पनि लाइसेन्स जताततै लाइसेन्स चाहिने भन्ने कुराहरू पनि आएको छ। जब हामीले लाइसेन्स चाहिन्छ, जब हाम्रो फाइल एउटा होइन, दुईटा होइन, 10वटा 20वटा कर्मचारीको सिग्नेचर चाहिन्छ, त्यो भएपछि भ्रष्टाचार पनि यो देशमा बढ्छ। त्यसैले अहिले हामीले 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अर्थमन्त्री महेश आचार्य हुनुहुन्थ्यो, प्लानिङ कमिसनमा डाक्टर रामशरण महन्त हुनुहुन्थ्यो। त्यति बेला
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
सकाइहाल्यौँ। त्यति बेला हस्पिटल खुल्यो, स्कुल खुल्यो, युनिभर्सिटी खोल्यो, एयरलाइन्स खुल्यो, ब्याङ्क खुल्यो, फाइनेन्स कम्पनी खुल्यो। त्यो एउटा मापदण्ड तय गरेको थियो। तर अब सबैलाई लाइसेन्स चाहिने भइसकेपछि त्यसको सट्टा एउटा मापदण्ड बनाऊ, कडा मापदण्ड बनाऊ, तर मान्छेलाई, निजी क्षेत्रलाई काम गर्न दिउँ। धन्यवाद।